चाहिँ सिलसिलामा 28 गते र 29 गते केन्द्रीय सभापतिले उद्घाटन गर्ने गरी केन्द्रबाट चाहिँ 5 जना प्रशिक्षकहरू जो भोलि बिहान नै पनि पुग्दै हुनुहुन्छ र लगभग लगभग 300 देखि 350 मानिसलाई प्रशिक्षित गर्ने, त्यो चाहिँ सबभन्दा त पहिले सुदूरपश्चिमको केन्द्रीय के अरे चाहिँ सुदूरपश्चिमको कार्य समितिकै साथीहरूलाई हामी जहिले पनि पठाउँछौँ, जिल्ला पठाउँछौँ, तर चाहिँ अनुभव उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि र अनुभवको अभिवृद्धि गरेर पठाउनु चाहिँ उचित हुन्छ भनेर कार्य समितिलाई पनि हामीले अनिवार्य रूपमा चाहिँ त्यसमा भाग लिनका लागि चाहिँ अनिवार्यता चाहिँ कायम गरेका छौँ। पालिकाका प्रमुख र उपप्रमुखलाई पनि अनिवार्य गरिएको छ, क्षेत्रीय सभापतिहरूलाई, प्रदेश सभापतिहरूलाई, जिल्ला सभापतिहरूलाई। अब चाहिँ कसैले पनि चाहिँ त्यो नआउनेको पनि रेकर्ड रहन्छ त्यसमा, र चाहिँ त्यहाँ चाहिँ प्रशिक्षणमा भाग लिइसकेपछि घर गएर सोध्न पनि पाइनेवाला चाहिँ छैन र त्यसको पनि मूल्याङ्कन हुनेछ। र त्यसैले त्यहीमा भएका र हामीसँग मौजुद रहेका मानिसहरू जो छन्, धेरै प्रशिक्षार्थीहरू छन्, हाम्रो चाहिँ प्रशिक्षण दिने प्रशिक्षकहरू छन्, जो जिल्लामा रहेका प्रशिक्षक छन् तिनलाई पनि चाहिँ हामीले चाहिँ थप जो प्रोफेसनल छन् उहाँहरूलाई पनि पठाएर चाहिँ प्रत्येक जिल्लामा अब वडा वडामा नगरिकन यहाँ खालि काङ्ग्रेसभित्र झगडा गर्ने, ग्रुप बनाउने, यो गर्ने, ऊ गर्ने, काङ्ग्रेस बलियो भएर चाहिँ टन्न भयो भने त जति झगडा गरे पनि हुन्छ, काङ्ग्रेस कमजोर हुँदै जाने, झगडा चाहिँ बढ्दै जाने, यो चाहिँ प्रवृत्ति चाहिँ काङ्ग्रेसमा देखिएको छ। काम गर्दै नगर्ने, विपक्षीसँग दुई कौडीको चाहिँ पुरा प्रतिस्पर्धा चाहिँ बोल्न नसक्ने, अनि विपक्षीसँगै बसेर चाहिँ आफ्नै चाहिँ साथीलाई चाहिँ वध गर्ने जुन परम्परा छ यसको चाहिँ अन्त हुनुपर्छ। त्यसैले चाहिँ हामीले अहिले यही उद्देश्यका साथ अब कडाइका साथ काङ्ग्रेसमा बसेर काम गर्ने मन छ भने गरे हुन्छ, तर काङ्ग्रेसमा बसेर काङ्ग्रेस बिगार्ने मान्छेले नबस्दै पनि हुन्छ। त्यो बडा घाँडा भइसक्यो, यो बडा अप्ठ्यारो भइसक्यो। काङ्ग्रेस भइराख्ने, काङ्ग्रेसको अभियानमा पनि गइराख्ने, तर सन्तुष्ट कहिले नहुने, अनि उल्टो उल्टो गर्ने, अनि भोट हाल्दाखेरि पनि काङ्ग्रेसमा यहाँ चाहिँ यस्तो छ क्या भनेको साथी छैन, अनि कसै कसैले वाक्क भनेर अर्को पार्टीमा पनि हालिदियो, अनि गठबन्धन गऱ्यौँ, गठबन्धनलाई दोष लगाइदियो। कसरी गर्ने, हामीले कहाँ गर्ने, के गर्ने, आवश्यकता हो। अहिले देशको आवश्यकता के हो भने यो संविधान रहेसम्म मौजुदा संविधानका माध्यमबाट कुनै पनि एकल पार्टीले मुलुकको बहुमत ल्याउन नसक्ने परिस्थिति रहेको छ। त्यसैले कुरा के हो भने हामी प्रतिस्पर्धा गरौँला, एकल प्रतिस्पर्धा गरौँला, तर प्रतिस्पर्धा गरिसकेपछि पनि देशको सरकार निर्माण गर्ने कुरामा अरू दलसँग नमिलिकन त हुँदैन। हामीलाई अनुभव छ, 74मा 23 सिटमा पुग्थ्यो होइन हामी, कम्तीमा चाहिँ केही त हुँदो रहेछ, फाइदा पनि हुँदो रहेछ। तर यसलाई हामीले चाहिँ आफैले अतिरञ्जित चाहिँ गर्ने कामतिरबाट हामीले मुक्त चाहिँ हुनु जरुरी छ। र अर्को कुरा के हो भने अनुशासन चाहिँ पार्टीमा हुनुपर्छ। गलत गरेको छ, मैले गल्ती गरेको छ भने आएर भन्नु पर्यो नि, त्यो गल्ती गरेको छ भने त कार्यालयमा आएर, अफिसमा आएर तपाईँले यो गल्ती गर्नुभयो भन्नु। चिया पसलमा विपक्षीसँग बसेर गल्ती गर्यौ तिमीहरूले र औल्याएर उहाँ चाहिँ पुरा माइकिङ गरेर अथवा होहल्ला गरेर के अर्थ हुनेछ? त्यसले पार्टीलाई त त्यसले फलदायी दिँदैन। त्यसैले हाम्रो गफ गर्ने दायरा पनि कहाँ हो, हामीले प्रश्न उठाउने दायरा पनि कहाँ हो, सही ठाउँमा सही ठाउँमा गएर हामीले उठाउन सक्नु पर्यो, गलत रूपमा चाहिँ उठाउनु भएन। र अहिलेको देशै राजनीति चाहिँ बडा चाहिँ अप्ठ्यारो चाहिँ अवस्थामा गुज्रेको छ, किनकि पछिल्लो समय आर्थिक मन्दीले छाएको छ, देशका पूर्वाधारहरू, मानिसका जनजीविकाका सवालहरूमा चाहिँ धेरै ठुलो उतार चढाव आएको छ, अप्ठ्यारो आएको छ। यो अप्ठ्यारोबाट कसरी मुक्त हुने भन्ने कुराका लागि विशेष गरेर काङ्ग्रेसले बुझ्नुपर्ने, हामी अहिले एमाले र काङ्ग्रेस र एमाले मिलेको होइन, देशको परिस्थितिले मिलाएको, यो कसैको आवश्यकताले मिलेको होइन। यहाँ भन्दैछन् कि ओलीले यति खाने, शेरबहादुरले यति खाने, खानका लागि मात्रै होइन त्यो। अहिले देशलाई निकास दिन सकिएन, देशलाई सन्तुष्टि दिन सकिएन भने देश नरहन सक्ने परिस्थितिमा पुगेको छ। यो देशलाई रोक्न सक्ने ताकत छ। अहिलेका आउने बतासेहरूले यो देशलाई रोक्न सक्छन्, सुरक्षा दिन सक्छन्, संरक्षण दिन सक्छन्। हामी अर्काको बहकाउमा चाहिँ, अरूका उत्तेजनामा हामीले बग्नु हुन्न। काङ्ग्रेस धैर्यताका साथ अगाडि बढ्नुपर्छ। विशेष गरेर सङ्गठन विभागले, मैले सबै विभागीय प्रमुखलाई भनेको छु, तपाईलाई कति मान्छे राख्ने भन्ने विधानले दिएको छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईले विभाग गठन गर्दै गर्दाखेरि तपाईको विभागभित्रका मानिस अनुपस्थित रहने, उपस्थितै हुन नसक्ने परिस्थिति छ भने मान्छे उपस्थित हुनेलाई राख्नुहोस्, अझ थप्नुहोस् न। त्यसमा त्यो दायरा खोलिदिएको छ, केही छैन, 50 जना बनाउनुहोस्, तर कम्तीमा भने 25 जना बनाउनु भयो, 20 जना बनाउनु भयो, मिटिङ बोलायो भने 3 जना पुग्नु भएन भनेदेखि के को सङ्गठन गर्नुहुन्छ, के को विभाग चलाउनुहुन्छ? त्यसैले कुरा के हो भने तपाई विभागीय प्रमुखहरूलाई पनि 8 देखि 10 जना चाहिँ जिल्ला वाइज, एउटै जिल्ला एउटै पालिकामा नदोहोऱ्याउनु होला। तपाईहरूलाई पनि अरू जिल्लामा चाहिँ जिल्ला फरक पारेर प्रत्येक जिल्लाबाट एक एक जना तपाईहरूले स्वेच्छाले राख्ने प्रावधान पनि तपाईहरूलाई चाहिँ दिएको छ। राख्नु काम त हुनु पर्यो नि, यहाँ त काम रिजल्टको कुरा छ, कामको कुरा छ। मान्छे यहाँ पद खोज्ने, पद खोजिसकेपछि पाइसकेपछि पाएको पद पाए दिनदेखि बेपत्ता भएर उसलाई खोज्नै मात्रै सुराकी लाउनु पर्ने चाहिँ यस्तो परिस्थिति पार्टीमा चाहिँ नआओस्। ऊ उहाँ आउनुभयो भने रिटायर मान्छे आज 15 वर्ष पहिले रिटायर हुनुभयो, काङ्ग्रेसको फोरममा सङ्गठन विभागमा हुनुभयो, नगरको सभापति भइसकेको मान्छे, त्यो वृद्ध मान्छे यहाँसम्म चाहिँ चिन्ता बोकेर आउनु भएको छ। त्यो हो इमान्दारिता, काङ्ग्रेसप्रतिको इमान्दारिता, लगाव, उहाँको झुकाव, उहाँको चिन्ता, उहाँको चासो र यो प्रतिको चाहिँ आफ्नो पार्टी र सिद्धान्तप्रतिको वफादारिता हो। त्यसैले यी कुराहरू सिक्नु चाहिँ जरुरी छ कि हामीले विपक्षीहरूसँग अरूसँग डिबेट गर्नका लागि पनि त केही न केही त पूर्णता हुनु पर्यो नि, आफूसँग हुनु पर्यो नि क्षमता। मेरो लेभलमा म चाहिँ प्रदेशको सभापति, म कुनै पनि पार्टीको प्रदेशको अध्यक्षसँग डिबेट जुनसुकै टेबलमा होस् कि टेलिभिजनमा होस् कि पुरा चाहिँ चौबाटोमा होस् कि अथवा चाहिँ कसैको कार्यालयमा होस् कि अथवा मिडियाका बिचमा होस्, म सबैसँग बहस, सैद्धान्तिक बहस गर्नका लागि अथवा पार्टीगत बहस गर्नका लागि म तत्पर छु, पोख्त छु, म आफूलाई त्यो ठान्दछु। र काङ्ग्रेसको सभापति भएको नाताले सैद्धान्तिक बहसमा कसैसँग हारौँला जस्तो चाहिँ लाग्दैन। त्यसैले हामीले के तयार गर्नु पर्यो, गाउँमा बस्ने कार्यकर्ता पनि त त्यो गाउँका कार्यकर्तासँग प्रतिस्पर्धा गर्न सक्ने खालको त हुनु पर्यो नि त, बनाउन सक्नु पर्यो नि, त्यसका लागि अध्ययन त गर्नु पर्यो नि। त्यसैले पनि अहिले पार्टीले अख्तियार गरेको नीति के छ, हाम्रो सिद्धान्त के छ, पार्टीले माथि के पास गरेको छ भन्ने कुराको पनि ब्रिफिङ गर्नका लागि पनि एउटा क्लास त्यही मैले चाहिँ लिएर आएको छु। एउटा प्रशिक्षकले त्यही पढाउने हो, यहाँ त्यही भन्ने हो। किनकि हामीलाई चाहिँ हामी ठुला कुरा गर्ने, हामी आफ्ना नेताको वध गर्ने, यत्रै छ। काङ्ग्रेसभित्र के रोग लाग्यो होला? शेरबहादुरको ग्रुप भनिदिएको छ, त्यो चाहिँ शेखरको ग्रुप हो भनिदिएको छ, अनि त्यो चाहिँ आजभोलि गगनसँग लागेको छ भनिदिएको छ, त्यो चाहिँ ऊ विश्वको मान्छे हो, त्यो त पूर्ण खड्कालाई मान्छ, अरूलाई मान्दैन भन्छ। हामी यस्ता कुरा कहाँबाट सिक्दैछौँ? ती सबै त काङ्ग्रेस हुन् नि, काङ्ग्रेस भयो भने त तिनी पनि हुन्। अहिले कसैको इच्छालाई हामीले चाहिँ पुष्टि गर्नका लागि, कसैसँग निकटता हुनका लागि हामीले आफ्नो धैर्यता गुमायौँ भनेदेखि हामी काङ्ग्रेस क्वालिफाइड काङ्ग्रेस नभएको हामी आफैले आफैलाई बनाउँदैछौँ। त्यसैले कुरा के हो भने सबै एक हुँ भन्ने कुराको मनोभावना, यो त परिवार हो, यो सिद्धान्त भनेको एउटा परिवार हो। हाम्रो परिवारमा आइलागेका कुराहरूलाई हामीले कस्तो हुन्थ्यो हिजो पञ्चायत कालमा, ताप्लेजुङमा कुनै कार्यकर्तालाई चाहिँ चोट गर्दै गर्दा, पिर पर्दै गर्दा, अप्ठ्यारो पर्दै गर्दा दार्चुलाको काङ्ग्रेसले मलमपट्टिको आवाज चाहिँ बोल्ने परम्परा थियो। एक काङ्ग्रेसमाथि आइलागेको जुनसुकै अप्ठ्यारोलाई चाहिँ अरू काङ्ग्रेसहरूले चाहे सम्पूर्ण कुराले चाहिँ कसरी त्यसलाई चाहिँ अप्ठ्यारोबाट मुक्त गर्ने भन्ने चिन्ता र चासोका आधारमा चाहिँ हामी हिँड्ने गर्थ्यौँ। अहिले त त्यसलाई सकिदिए हुन्थ्यो, सक्नै पाए हुन्थ्यो, त्यसैले गर्दा भइया होला त। एकछिनका लागि त एउटा मानिस काङ्ग्रेसको नेता सकिएला, तर एउटा कार्यकर्ता सकिनु भनेको काङ्ग्रेसको तागत सकिनु हो। अर्को त्यस्तो एउटा सकिएको कार्यकर्ता हामीले आफैले सक्यौँ भने त्यो लायकको कार्यकर्ता हामीले जन्माउन सक्छौँ कि सक्दैनौँ? हाम्रो हातबाट हुन सक्छ कि सक्दैन? हाम्रो व्यवहारबाट उसको क्षतिपूर्ति हामीले गर्न सक्छौँ कि सक्दैनौँ? यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आफू बनाउनु पनि नसक्ने अनि बनेकालाई पनि सिद्ध्याउने हो भनेदेखि त्यो चाहिँ काङ्ग्रेस होइन, त्यो मैले चाहिँ सिधै भनेको छु। त्यसैले अहिले चाहिँ यो पहिलो प्रथम बैठक हो। म अहिले चाहिँ यतै पनि छु, फेरि पनि हामी चाहिँ बसौँला। सम्पूर्ण विभागहरूले मैले चाहिँ यो आज यही सङ्गठन विभागकै माध्यमबाट सबै विभागहरूले आफ्नो पूर्णता, तपाईँहरूलाई पनि मैले भने एक जिल्लाबाट एक राख्ने 9 जना तपाईँले राख्न सक्ने प्रावधान सहित तपाईँहरूले आफ्नो चाहिँ विभागलाई पूर्णता दिएर काम गर्नुहोस् र तपाईँको प्रतिवेदन जिल्ला कार्य समिति के अरे क्षेत्र प्रदेश कार्य समितिमा प्रतिवेदन तपाईँले बुझाउनुहोस् आफ्नो, कहाँ के गर्नुभयो, कहाँ के गर्नुभयो, कहाँ के भयो, यो चाहिँ बैठकमा। किनकि अब अहिले हामीले यो प्रस्ताव चाहिँ फेरि यो 30 गते हाम्रो कार्य समितिको बैठक पनि बस्दैछ। आज मात्रै मैले निर्देशन, किनभने 28 र 29मा यहाँ हाम्रो कार्यक्रम भयो भने 30 गते सबै यहीँ मौजुद सभापतिहरू, पार्टी सभापतिहरू र चाहिँ सबै प्रदेशका चाहिँ सदस्यहरू, पदाधिकारीहरू रहेको बेलामा बैठक गरेर आगामी चाहिँ, किनकि 100 दिने कार्यक्रमको घोषणा गरेको छ केन्द्रले, त्यो 100 दिनको कार्यक्रमसँग चाहिँ प्रदेशलाई पनि जोडिएको छ। अनि प्रदेशले 100 दिने कार्यक्रममा हामीले हाम्रो साङ्गठनिक संरचनालाई कसरी चाहिँ प्रभाव, कसरी त्यसलाई चाहिँ समायोजित गरेर चाहिँ हामीले हाम्रो भूमिकालाई चाहिँ सघाउ पुगाएर काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा, हाम्रो सङ्गठनलाई मजबुत बनाउने भन्ने कुरामा हामीले पनि निर्णय गर्नेछौँ र चाहिँ केन्द्रबाट आउने प्रतिनिधिसँग हामीले चाहिँ हाम्रा प्रदेशका पदाधिकारी, सदस्यहरू र चाहिँ अहिले चाहिँ हामीले प्रशिक्षण दिएका मानिसहरू जो प्रशिक्षित भएर जानेछन् उनको बिचको तारतम्य के रहने र वडासम्म र टोलसम्म सङ्गठनलाई पुगाउनु पर्ने अहिलेको बाध्यात्मक परिस्थिति चाहिँ यो रहेको छ। हामी चुनावका बेलामा मात्रै झगडा गरेर टिकट मागेर मात्रै हुँदैन, सङ्गठन तयार गरिराख्यो भनेदेखि चुनावलाई अहिलेदेखि लाग्यो भने अनि चुनावलाई अनि फत्ते गर्न सकिन्छ। अब हामी अहिले सङ्गठन पनि नगर्ने अनि चुनाव आयो भने झगडा गर्ने, टिकट चाहिँ पुरा गर्ने, टिकट कसैले पाउला, आफूले नपाउन साथै धेरै चाहिँ गइहाल्छ भन्ने कुरा पनि केही छैन। यो त गणेश मानजी जस्तो चाहिँ पार्टी हो, गणेश मानजी जस्तो नेता भएको पार्टी पनि हो, बीबी जस्तो नेता भएको पनि पार्टी हो। यो बीबीले के भन्नु, चार तारे झन्डा, यो चार तारे झन्डा त सुवर्ण शमशेरले चाहिँ तय गरेको झन्डा हो। तर सुवर्ण शमशेरले लाखौँ लाख झन्डा चाहिँ छापिसक्नु भएको थियो, बीबीलाई छाप्न सक्ने आर्थिक क्षमता थिएन, त्यसैले यो झन्डालाई चाहिँ कायम गरियो। पार्टी त मिल्यो तर झन्डा चाहिँ सुवर्ण शमशेरको आएको हो। त्यस्तै गणेश मानजीलाई प्रधानमन्त्री राजाले हो भन्दाखेरि पनि म त जे भए पनि हुँला, तर मभन्दा पनि सक्षम र सबल रूपमा चलाउन सक्ने मेरो मित्र चाहिँ कृष्णप्रसाद भट्टराई छ भन्ने पनि हो। तर हामी यहाँ पुरा चाहिँ जुझी लाग्ने, पुरा चाहिँ गोरु जस्ता पुरा लड्या छौँ, लड्या छौँ, भिड्या छौँ, भिड्या छौँ, आफ्नै सिङ भाँचिएको थाहा छैन, आफ्नै खुर खिएको थाहा छैन, तैपनि चाहिँ हामी छोडेका छैनौँ। त्यस्तो चाहिँ प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्छ। हामीले पार्टीलाई दियौँ, आफ्नो जीवनलाई उपयोगी बनायौँ। यो पार्टीका लागि हाम्रो लेनदेन छ, यसमा लगानी छ, हाम्रो लगानी भएका हुनाले यसको रखवारी गर्नुपर्ने पनि हाम्रो कर्तव्य हो भन्ने कुराको चाहिँ सबैमा यो ज्ञान हुनु चाहिँ जरुरी छ। त्यसैले चाहिँ के हो भने जति हामी यो पार्टीभित्र लागेका छौँ सबैले पाइहाल्ने भन्ने कुरा त छैन नि त। अहिले त नयाँ नयाँ पार्टी आएको छन्, औ तिमीहरूले के गर्यौ, यिनलाई त जेल हाल्नुपर्ने भन्यो। हिजो हामी जेल जाने बेलामा तिनले आइडिया भए हुँदैन, त्यो पनि पख नजाने कुरा अहिले चाहिँ प्रचण्ड बौलाएर हिँडेका छन्। काङ्ग्रेसले अब सोच्ने बेला हामीले हिजो गठबन्धन गऱ्यौँ प्रचण्डसँग, प्रचण्डले गम्भीर आपत्तिका कुरा बोलेका छन्। हाम्रोमा मैले अस्ति केन्द्रीय समितिमा पनि बोलेँ, मैले उनले के बोले भने बङ्गलादेश होला भन्यो। बङ्गलादेश होला, बङ्गलादेशको मुद्दा र चाहिँ नेपालको मुद्दा एउटै हो। आरक्षणका विरुद्धमा बङ्गलादेशमा त्यो चाहिँ आन्दोलन भयो, आरक्षणका स्वतन्त्र सेनानीका त्यहाँ लडेका चाहिँ मानिसहरू जसले चाहिँ त्यहाँको स्वतन्त्रता चाहिँ कायम गरे ल्याए, शासकहरू चाहिँ हुनु भएन, क्रूर हुनु भएन, त्यो त्यसमा त काङ्ग्रेसको चाहिँ स्पष्ट धारणा छ। तर यहाँ जम्मै जाति धर्म संस्कृति सबै हामी सङ्घीयताको बाटोमा गएको मुद्दा र अनि चाहिँ बङ्गलादेशको मुद्दा एउटै हो। हामी त सबैको लैङ्गिकदेखि लिएर धार्मिकदेखि लिएर सांस्कृतिकदेखि लिएर जातीयतादेखि लिएर भौगोलिकतादेखि लिएर सङ्घीयताले सबै तह तबका सबैलाई समान रूपमा गर्नुपर्दछ भन्ने कुराको संविधान न हो यो। अब अहिले उनले चाहिँ त्यसरी चाहिँ बोलेर चाहिँ भौतारिएर तिमीहरूले चाहिँ संविधान संशोधनको कुरा पनि त हो नि त। अहिले दलितको प्रतिनिधित्वै भएन, अन्तिममा हामीले चाहिँ रूपा विक भन्नेलाई चाहिँ मन्त्रीमण्डलमा पठायौँ, अहिलेसम्म मुस्लिम पुगेका छैन। किनकि हामीले संविधानमा सुनिश्चित गरिसकेको चिजलाई राज्यको चाहिँ पहुँचतामा पुगाउनु पर्ने, वर्तमान संविधानको कर्मलाई यसको चाहिँ आवश्यकतालाई जुन चाहिँ प्रावधान छ त्यो प्रावधानलाई पुष्टि गर्नका लागि पनि अब चाहिँ घुमाउरोबाट होइन, फास्ट ट्र्याकको माध्यमबाट चाहिँ पुगाउने र सूचीकृत गर्नका लागि चाहिँ संविधान संशोधन हो। त्यहाँ महिलाका अधिकार काट्नका लागि, आदिवासी जनजातिका काट्नका लागि, गरिब निमुखाको पहुँचबाट चाहिँ हटाउनका लागि, मुसलमानका काट्नका लागि, थारूका काट्नका लागि संविधान संशोधन होइन। डाइरेक्ट उनले कोही मालिक नभइकन, कसैको सिँढी नचढिकन त्यो कम्युनिटीले, त्यो भेगले, त्यो धर्मले, त्यो जातले र त्यो वर्ग र त्यो लिङ्गले चाहिँ पाओस् भन्नका लागि नै यो फास्ट ट्र्याकका लागि संविधान संशोधनको चाहिँ प्रक्रियालाई। अर्को कुरा हो निर्वाचन प्रणाली। निर्वाचन प्रणाली हाम्रो दुईटा मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचित प्रणाली र समानुपातिक निर्वाचित प्रणाली छ। हामीले गरिदिउँ न, के गर्दाखेरि हुन्छ बहस। मुसलमान यो मैले त अझ के भन्दैछु, बहस के चलाउँदैछु भने कसैको निर्वाचन क्षेत्र कोही नहुने, जसले जहाँ पनि लड्नु पर्ने, पहिले फिक्स होस्। आज कैलाली चाहिँ यो 5 नम्बर क्षेत्र आज महिलाको छ भने भोलि यो चाहिँ दलितको हुन सकोस्, पर्सि मुसलमानको हुन सकोस्। पार्टी भए त जसलाई पनि भोट हाल्न सक्नु, पार्टीलाई भोट हाल्ने हो, मान्छेलाई भोट हाल्ने हो। तर सबैलाई के हो भने सबैलाई सङ्घीयताको माध्यमबाट डाइरेक्ट निर्वाचन प्रणालीमा सबै कम्युनिटी, सबै भूगोल, वर्ग, लिङ्ग सबैलाई समेटेर चाहिँ लैजाने चाहिँ यो पनि आउन सक्छ। हामी भन्ने पार्टी चाहिँ भन्ने मेरो निर्वाचन क्षेत्र, म नेपाली काङ्ग्रेस भएपछि म त धनुषा गएर पनि चुनाव लड्न पाउनु पऱ्यो नि, मैले ताप्लेजुङ गएर पनि त पाउनु पऱ्यो नि। यहाँ चाहिँ एउटैको निर्वाचन क्षेत्र त्यसैको हो, मेरै निर्वाचन क्षेत्र किन पार्टीको निर्वाचन क्षेत्र, पार्टीका घर कार्यकर्ताले त्यो गर्यो भने विवाद पनि कम हुन्छ। एकै ठाउँमा लडिराख्यो भनेदेखि चाहिँ त्यो पनि गयो। अनि नयाँ मान्छे आयो भने नयाँ मान्छेसँग धेरै सिँगौडी पनि कोही खेल्दैन। अनि यसबाट पुरुष आयो भने अर्कोचोटि महिला आइदियो भने झन् राम्रो भयो, अर्कोचोटि दलित आइदियो भने झन् राम्रो भयो, अर्कोचोटि मुसलमान आइदियो भने झन् राम्रो भयो, अर्कोचोटि थारू आइदियो भने झन् राम्रो भयो। अनि वर्गीय चाहिँ कुराहरूलाई पनि हामीले चाहिँ सम्बोधन गरेर लैजानु पर्दछ। त्यसैले चाहिँ कुरा के हो भनेदेखि त्यसपछि यो देशमा चाहिँ एकल बहुमत आउन सक्ने सम्भावना पनि देखिन्छ। र चाहिँ बाँकी रहेकाहरूलाई हाम्रो ज्येष्ठ सभा छँदैछ, राष्ट्रिय सभा, त्यहाँ पनि चाहिँ सम्पूर्णहरूको चाहिँ जातीयदेखि लिएर सबैदेखि लिएर अझ भन्ने हो भने त ज्येष्ठ सभा हो, पाको सभा हो। प्रतिनिधि सभाको धेरै जस्तो चाहिँ विधेयकहरू पनि राष्ट्रिय सभामा उत्पत्ति भएर आउँछन्, तल प्रतिनिधि सभामा आउँछन् र राष्ट्रिय सभाबाट चाहिँ वृद्धहरूले दिएको अथवा पाको वर्गहरूले दिएको माथि धेरै प्रश्न पनि उठ्दैन। त्यसैले कुरा के हो भने कसरी पब्लिकलाई, कम्युनिटीलाई, कसरी भेगलाई यो जो मन्त्री भयो उसैले आफ्नै जिल्ला मात्र लैजाने, आफ्नै ठाउँमा, अनि मन्त्री कहिल्यै नहुनेले केही गर्न नपाइने। अनि यस्तो किसिमको अन्यायपूर्ण व्यवहार राज्यबाट चाहिँ नहुन दिनका लागि पनि संविधान संशोधन गर्नुपर्ने आवश्यकता जनताले पाओस्। यो वर्ष हामीले यहाँ पाएनौँ तर अर्को वर्ष त हामी यहाँ पक्का पाउने हो भने निर्धक्क चाहिँ हुने पारदर्शिता हुन जरुरी छ। त्यसैको नाउँ सुशासन हो। त्यसैले अनियमितै मात्रै भ्रष्टाचारकै चाहिँ खेलले तानाबुना बुनेर चाहिँ यदि हामीले चाहिँ अगाडि बढ्न थाल्यौँ भने मुलुक चाहिँ बन्दैन। अनियमितताले मात्रै, पहुँचताले मात्रै, बोलवालाले मात्रै यदि गर्न थाल्यो भनेदेखि मुलुक चाहिँ बन्न नसक्ने। त्यसैले चाहिँ हामीले चाहिँ प्रत्येक नेपालीको चाहिँ आत्मा सन्तुष्टिको लागि, उहाँहरूको चाहिँ डाइरेक्ट चाहिँ पहुँचताका लागि, उहाँहरूको जीवन स्तरलाई चाहिँ छुने गरी राज्य कोष र राज्य कोषको चाहिँ सदुपयोग हुनु जरुरी छ। त्यसैले यसैका लागि पनि काङ्ग्रेसले अब विशेष गरेर सङ्गठन विभाग मात्रै नभएर यो एउटा प्राविधिक रूपमा सङ्गठन विभाग हो। हर तह र तब्कामा हाम्रा कति विभाग छन् ती सबै विभागहरूले त्यो गर्नु पर्यो। त्यसमा चाहिँ कार्य समिति पूर्ण रूपमा तपाईँहरूका चाहिँ पछाडि छ। हामीले तपाईँहरूलाई गर्नुपर्ने यथेष्ट रूपमा जे सकिन्छ त्यो चाहिँ मद्दत हामीले गर्नेछौँ। र चाहिँ कुरा के हो भने जनताका बिचमा जाँदाखेरि हामीले पनि अलिकति ज्ञान गुण र चाहिँ पार्टीका बारेमा, पार्टीका सिद्धान्तका बारेमा, वर्तमान राजनीतिका बारेमा र चाहिँ हामीसँग असन्तुष्ट रहेका चाहिँ पब्लिककालाई सन्तुष्ट दिने र दिन सक्ने खालको क्षमता बनाएर चाहिँ हामीले यो भएको कहीँनिर ढोग्नु पर्ने होला, कहीँनिर घौटो च्याउटै हुनुपर्ने होला, कहीँनिर हामीले काम गरेर देखाउनु पर्ने होला। त्यसैले चाहिँ कुरा के हो भने अहिले सुदूरपश्चिममा हाम्रै नेतृत्वको सरकार रहेको बेलामा र हामीले चाहिँ सरकारसँग पनि कहाँ के गर्न सकिन्छ, उसको दायरा, उसको क्षमता र चाहिँ हाम्रो बिचको चाहिँ सम्बन्धको चाहिँ कम्बिनेसन मिलाएर विशेष गरेर हामी अहिले तीनवटा दल मिलेर चाहिँ यहाँ चाहिँ सरकार चलाइराखेका छौँ। यहाँ चाहिँ उन्मुक्ति पार्टी पनि सरकारमा छ, चाहिँ एमाले पनि छ र नेतृत्वदायी हामीले चाहिँ गरिराखेका छौँ।
त्यसैले एकल रूपमा भन्दाखेरि पनि जस्टिफाई हुने गरी, आवश्यकताको महसुस हुने गरी, साँच्चीकै मानिसले रहेछ त अहिले आएको सरकार त अलि मलमपट्टिवाला रहेछ, होइन यी काङ्ग्रेसका मान्छे पनि यस्तो भन्दै थिए, यिनले गरेको त्यहाँ यो ठिकै भयो, योभन्दा पहिले त यहाँ गरेका थियो, यस्तो गरेका थियो, तर यिनले गर्दाखेरि चाहिँ राम्रो भयो भन्ने खालको मात्रै हामीले सञ्चार गर्न सक्यौँ, त्यो चाहिँ हामीले समाचार दिन सक्यौँ भनेदेखि हामी सफल भएको अथवा हामीप्रतिको विश्वास चाहिँ जाग्ने हो। त्यसैले मैले यहाँहरू सबैलाई चाहिँ भने, म अहिले चाहिँ धेरै कुराहरू राख्न।